आज तपाईहरुलाई म यहाँहरु समक्ष के वर्णन गर्न गइरहेको छु भने प्रत्येक दिन हामी पूजा गर्छौं। त्यो पूजा अर्चना गर्दाखेरि देवताको पूजा गर्नुभन्दा अगाडि, गायत्री जप गर्नुभन्दा अगाडि निधारमा टीका लगाउँछौं। मात्र दुईवटा औंलाले टीका लगाउँदाखेरि जीवनमा नसोचेको सफलता प्राप्त हुन्छ। यसको बारेमा आज चर्चा गर्छु यहाँहरूलाई, किनभने दैनिक हामीले बिहान टीका लगाउँछौं, चाहे त्यो अष्टगन्धको होस्, चाहे श्रीखण्डको होस्, चाहे रातो होस्, चाहे सेतो होस्, चाहे पहेँलो होस्, किनभने कुनै पनि देवी देवताहरूका निधार खाली छैन र जुन देवताको उपासना गर्छौं, आराधना गर्छौं, त्यो अनुसार हामी टीका लगाउँछौं। वास्तवमा टीका भनेको दर्शक महानुभावहरू, गतौ धातुबाट टीका शब्दको उत्पत्ति हुन्छ। यसको अर्थ हो गतिबाट ब्रह्म साक्षात्कारदेखि लिएर सतमार्गको यात्रा पनि बनाउँछौं। किनभने निधारमा जसले टीका लगाउँदछ, तिलक लगाउनाले असुरलाई पनि सुर बनाउँछ। म आज दुईटा प्रयोग मात्रै बताउँछु थोरै समयमा। दुईटा औँलाले टीका लगाउनुहोस्, कोहीसँग भिख माग्नु पर्दैन। त्यसैले दिमाग सम्बन्धी समस्या भएकाहरूलाई पनि आयुर्वेदले टीका लगाउनको लागि अनुरोध गर्छ। त्यसैले आज तपाईहरु समक्ष मैले के बताउन खोजिरहेको छु भने मात्र दुईटा औँलाले अब टीका ग्रहण गर्ने, यसको नियम बताइहाल्छु। पहिले मैले बताउँछु, टीकाको सम्बन्धबाट नि आशीर्वाद ग्रहण गर्ने गरिन्छ। दशैंमा भयो हैन, गुरु र शिष्यको सम्बन्ध टीकाबाट सुरु हुन्छ, पहिले तिलकबाट सुरु हुन्छ। अनि आमा र बुबा आमाहरूले छोराछोरीहरूलाई आशीर्वाद दिने टीकाबाटै हो हैन। अनि जजमानहरूले आफ्ना गुरु पुरोहितहरूले आफ्ना जजमानहरूलाई आशीर्वाद दिने पनि टीकाबाटै हो। त्यसैले टीका भनेको के हो भने गलत मार्गबाट हिँड्नबाट रोक्ने हो। यति मात्रै होइन, शास्त्रले यहाँसम्म बनाएका छन्, चन्दनम च महत् पुण्यम पवित्रम पापनाशनम आपदो हरते नित्यम लक्ष्मी तिष्ठति सर्वदा। जसले निधारमा सधैँभरि टीका लगाउँछ, बिहान उठेर चाहे आधा एक घन्टा होस्, दिउँसो अप्ठ्यारो होला तपाईँको, कहाँ सरकारी जागिरी होला, नोकरी होला, कहाँ के होला, त्यो तपाईँको आफ्नो धारणा। तर बिहान तपाईँ पूजा गर्नुहुन्छ, तपाईँ पूजा गर्नुहुन्न, परिवार कसैले पूजा गर्दछन् भने एकछिन आधा एक घन्टाको लागि पनि भए पनि जसले टीका लगायो भने के हुन्छ त भन्दा आपदो हरेते नित्यम, उसको आपत्तिकाल उसलाई आउँदैन कि आपत्तिकालबाट उसलाई सुरक्षा गर्नुहुन्छ, किनकि लक्ष्मी तिष्ठति सर्वदा, उसको निधारमा लक्ष्मी मातालाई विराजमान गराएको हुन्छ। अब धेरै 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 ठुलो महत्त्व छ। चन्दन आफूले नलगाए पनि अरूले लगाएको व्यक्ति तिलक चन्दन टीकाहरू लगाएको देखियो भने हाम्रो साइत राम्रो भयो, आज चाहिँ मेरो काम बन्छ भन्ने पनि भाव मनाशय प्राकट भएर आउँछ। जसले निधारमा चन्दन नै लगायो, टीका लगायो, उसको किन काम बन्दैन? एउटा कुरो, सधैँभरि तपाईँहरू समक्ष चन्दन नहोला हैन, सधैँभरि टीका नहोला, रातो सेतो पहेँलो नहोला। तर के भनेको छ शास्त्रहरूले भन्दा पानीको पनि टिको लगाउनु भनेको छ। हामी देश विदेशमा छौँ, कहीँ छौँ भने पानीको पनि टिको लगाउनु के हुन्छ त, उसले भाव बनेर आउँछ। त्यहाँ पनि धेरै ठुलो साधना र सफलता उसको लागि प्राप्त हुन्छ। बिहान उठेर नुहाउन सक्दैन, केही फरक पर्दैन, मुखै धोएर भए पनि पानीले नै टिका छ पहेँलो रातो सेतो लगायो भने त ओहो क्या मजा, कति आनन्द आउँदो रहेछ। दिनै टिका लगाउने मान्छेले एक दिन मात्रै निधार खाली होस् त कस्तो असह्य हुन्छ, कति पीडा, त्यो मैले पनि बोध गरेको छु। कुनै दिन मेरो चाहिँ निधारबाट एउटा सानो रातो टिको पहेँलो टिको हट्यो भने एकदम असह्य हुन्छ, कष्ट वेदना हुन्छ। त्यसैले यो के हो त भन्दा साधना र सफलतातर्फ गतितर्फ लागिराख्ने एउटा व्यक्तिको पहिचान पनि हो। यति भने धेर म लोभ लालसा देखाउँदैन, लगाइ हेर्नुहोस् एक डेढ वर्षसम्म आफै तपाईँले परिवर्तन पाउनुहुन्छ। कुनै दिन निधारमा चन्दन भएन भने तपाईँलाई आफै खल्लो महसुस हुन्छ। बिहान आधा एक घन्टा भए पनि जरुर लगाउनुहोस्, किनभने टीका लगाउनु मानिसको लागि भारी होइन, लाभकारी हो। त्यसैले उडाउनेहरू उडाइराख्न दिउन्, तर यसमा सबैभन्दा धेरै ठुलो बल, सबैभन्दा धेरै ठुलो सुन्दरता पनि छ। निधारमा चन्दन लगाउने मान्छेको अनुहारमा बेग्लै सुन्दरता, आकर्षण बढिरहन्छ। बस यति। अब याज्ञोदानम जपो होम स्वाध्याय पितृतर्पणम भस्मी भवति तत्सर्वम ऊर्ध्वपुण्य विनाकृतम। अब अहिले त विभिन्न सम्प्रदायहरू आए हैन, श्री वैष्णव भयो, निमार्गी भयो, प्रणामी भयो, ब्रह्मकुमारी भयो, चाहिँ देवीका, यी सब जस्तो होस् निधारमा, चाहे ठाडो चन्दन लगाउनुहोस्, चाहे तेर्सो चन्दन लगाउनुहोस्। किनभने मैले एउटा यो अनलाइन टेलिभिजनबाट कुनै सम्प्रदाय विशेषमा जान हुँदैन। म कुनै सम्प्रदायको रहेछु, त्यो सम्प्रदाय मेरो हो, तपाईँहरूको लागि होइन। किनभने तपाईँहरू विश्वबाट अनेकले हेरेर माया गर्नुभएको छ। यति यस्ता यस्ता धेरै कमेन्टहरू आउन थाले, गुरुजी तपाईँको च्यानल हेरेर त पुरै जीवनमा यस्तो भाव मलाई परिवर्तन आएको छ, हजुरलाई कसरी धन्यवाद दिउँ, यहाँ कमेन्टमा लेखिदिनुहुन्छ, मलाई कति गौरव लाग्छ। त्यसैले म कुनै सम्प्रदायको छु, त्यो मेरो सम्प्रदाय हो, सम्प्रदाय विशेषमा जोड्दिनँ। निधारमा टीका हो, चाहे रातो सेतो पहेँलो, यहाँनिर चन्दन हुनु के हो त भनेर भन्दा एउटा शीतल हुनु हो। त्यो व्यक्तिलाई चाहिँ डिप्रेसन, त्यो व्यक्तिलाई तनाव पनि हुँदैन, दिनभरि काममा स्फूर्त हुन्छ, शरीरलाई चाहिँ एकदम हल्का बनाइदिन्छ, यति हो। अब कुन औँलाले टीका लगाउँदा के हुन्छ भन्दा कान्छी औँलो हैन, कनिष्ठिका, अनामिका, यसलाई साइली औँलो भन्यो, यसलाई मध्यम औँलो, यो चोरी औँलो र यो बुढी औँलो, मात्र पाँचवटा औँलाले प्रयोग गर्ने हो। अब यी वैदिक ग्रन्थहरूले यिनीहरू पाँचवटा औँलालाई पाँचवटा छन्दमा विभाजन गरेको छ। सबैभन्दा छोटो हो यो, हैन, यो कान्छी औँलो भनेको सबैभन्दा छोटो हो र यसको प्रतीक हो यो कान्छी औँला भनेको यस हो, कीर्ति हो। र पनि यो छोटो भएको हुनाले आयु बढाउनको लागि हैन, दीर्घायुको लागि चाहिँ सकेसम्म कान्छी औँलोको प्रयोग नगर्नु भनिएको छ। यस प्रदान त गर्छ यसले, तर टीका लगाउनलाई कुन औँलो प्रयोग गर्ने त भनेर भन्दा यो औँलो भनेको साइली औँलो हो। यो इन्द्रको प्रतीक पनि हो र यसबाट चाहिँ अमृत प्रदान रहेको छ। यदि दीर्घायुको लागि, आयु बढाउनको लागि, सुख शान्तिको लागि चन्दन लगाउने हो भने दैनिक लगाउँदाखेरि तपाईले पहेँलो चन्दन लगाउँदाखेरि यो औँलाले चन्दन लगाउनु निकै राम्रो हुन्छ, अमरत्व प्रदान हुन्छ। तपाईलाई त्यसै पनि निधारमा चन्दन लाउँदा फाइदा भयो, यसबाट अमृत पनि इन्द्रको प्रतीक भएको हुनाले अमरत्व प्रदान गरिदिन्छ। अब आउँ यो बीचको, यो भनेको आकाश तत्त्व हो, सबैभन्दा चाहिँ यो माथि पनि हुन्छ र यो विराट छन्द हो, यानि कि व्यापक हो, यो पुरै ब्रह्माण्डवाचक हो। अझ राम्रो त यो औँलाले हो टीका लगाउँदा, यो पनि नराम्रो होइन, तर यो चाहिँ के हो त भन्दा विराट हो, व्यापक छ यो। यो औँलो भनेको चोरी औँलो हो, यो भनेको चोरी औँलो भएको हुनाले यो यसमा चाहिँ जगती छन्द छ र यो चोरी औँलो जगती छन्द भएको हुनाले यसमा असुर राक्षस प्राणहरू पनि रहेको भएको हुनाले यसबाट टीका नलगाउनु भनिन्छ। काहीँ काहीँ चाहिँ पितृकार्यमा पितृहरूलाई चढाउँदा जस्तो श्राद्ध गर्दा यहाँबाट भन्छौँ कुच लगाइएको हुन्छ यसमा, त्यही भएर मात्र। तर यसबाट चाहिँ आफ्नो लागि चन्दन नलगाउनु, किनभने यो अभिमानको प्रतीक पनि हो, असुरको प्रतीक पनि हो यो। किन भनेर भन्दा कसैलाई चाहिँ के उतो चोर उतो मान्छे खराब रहेछ भन्दा यही औँलो जान्छ। लेपन गर्नुहुन्छ जसले त्रिपुण्डहरू लगाउनुहुन्छ भने यो पाँचैवटा औँलाबाट सर तान्न मिलो, बुढी औँलालाई प्रयोग गर्न सकिने होइन देवताको लागि। आफ्नो लागि पनि यो औँला राम्रो भयो। यसरी देवतालाई पनि हामीले लगाइदियौँ। योभन्दा यो औँलो अलिकति छिटो चल्छ टीका लगाउनलाई। तपाईहरुले कति नित्य पूजा गर्नेलाई थाहा भइसक्यो, अब तपाईहरुलाई आनन्द पनि लागेको हुनुपर्छ, मलाई त्यो अनुभव भइसकेको छ। जस्तो थ्याप्चो लाउनु भयो भने पनि यही हो, यही औँलाले यसो गरेर चाहिँ तपाईले रातो र पहेँलो रङ प्राय पूजा गरेर यही होइन, रातो र पहेँलो रङ नै हामी प्रयोग गर्छौँ, चाहे केसरी भए पनि अबिर भए पनि रातो र पहेँलो हाम्रो पूजा कोठामा सबैको घरमा प्राय हुन्छ होइन। अब कुन गर्ने त भनेर भन्दा पहेँलो रङलाई साइली औँलाले गरिदिनुहोस्, रातो औँलालाई चाहिँ यो बिचको औँलाले प्रयोग गर्ने, बुझ्नुभयो? यति दुईटा हो, चाहे भगवानको लागि पहिले पहेँलो लगाइन्छ कुनै पनि देवताहरूलाई, अनि त्यस पछाडि रातो लगाइन्छ भने यो दुईटा औँलाबाट चोबेर चाहिँ तपाईले कुनै पनि भगवानलाई टीका लगाउनु भयो भने र आफ्नो लागि पनि टीका लगाउनु भयो भने तपाईले आमूल परिवर्तन पाउनुहुन्छ। कोहीसँग भिख माग्नु पर्दैन। भिख माग्नु गर्दा धन सम्पत्ति आउने होइन। जसको हृदयमा शान्ति भयो, जसको हृदयमा आनन्द भयो, उसले कोसँग भिख माग्ने? पैसाले त कहिले कसैलाई पनि पुगेको छैन। त्यसैले यो आनन्द, शान्ति र समृद्धि यो औँलाहरूबाट टीका लगाउनाले प्राप्त हुन्छ। आज मैले यहाँहरू समक्ष निधारमा लगाइने टीकाको बारेमा, चन्दनको बारेमा सम्पूर्ण कुराहरू प्रस्तुत गरेँ। पक्कै पनि यो भिडियो मन परेको हुनुपर्छ, आस्थावान हुनुहुन्छ, श्रद्धावान हुनुहुन्छ। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नु। अन्य कार्यक्रमहरूको लागि हामीलाई हेर्दै गर्नुहोला। अहिलेको लागि म कार्यक्रममा सदा कुबेर सुवेदी बिदा हुन्छु। सबैमा जय श्री राधे, जय श्री कृष्ण।